कन्फरेन्सको समय चाहिँ एकदमै कम भयो भनेर र अहिले पनि हाम्रो समय प्राय एकदमै कम छ। मसँग विषय ठुलो छ, कुराहरू धेरै छ, समय कम छ। प्रयास गर्ने जतिवटा कुरो परमेश्वरले आज दिन परमेश्वरको अनुग्रह भएदेखि अर्को पालि फेरि हामी यो कुरोलाई हेर्नेछौँ। र आज यो कन्फरेन्सको तेस्रो दिन, पहिलो दिन पनि धेरै आशिषमय, दोस्रो दिन पनि धेरै आशिषमय, अनि यो तेस्रो दिन। आज मेरो लागि टपिक चाहिँ के छ भनेदेखि relation between Christian family and the church, इसाई परिवार, विश्वासी परिवार र मण्डली बिचको सम्बन्धको विषय। र आउनुहोस्, तपाईँ हामी सबैलाई थाहा भएको फेमस भर्स यहोशू 24:15 पदलाई पढेर हामी अगाडि बढ्नेछौँ। यसरी लेखिएको छ, तर यदि परमप्रभु काटिँदैछ।
8%
वचन म पढिरहेको थिएँ, त्यो वचनलाई म फेरि पढ्नेछु। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भनेर यहोशूले इजरायलीहरूलाई भनेको कुरा। घराना, फ्यामिली, परिवार। अनि हाम्रा दुई प्रकारका परिवारहरू एउटा इमिडिएट फ्यामिली, इमिडिएट फ्यामिली भनेको चाहिँ तपाईँ छोराछोरी। अनि एक्सटेन्डेड फ्यामिली भनेको चाहिँ तपाईँको बाबुआमा, तपाईँको सासू ससुरा, तपाईँको श्रीमान, हामीले इमिडिएट फ्यामिली, तपाईँको श्रीमती, तपाईँको श्रीमान अनि तपाईँको छोराछोरीको विषयमा कुरा गर्छौँ। परिवार भनेको के हो तपाईँ हामी सबैलाई थाहा छ, अनि यो हामीले सिकिराखेका छौँ। अनि परिवार के हो भन्दाखेरि चाहिँ मैले धेरै डिक्सनेरीहरू हेरेँ, तर मैले मन परेको परिभाषा कलिन्स डिक्सनेरीले यसरी भनेको छ, परिवार एक अर्कासँग सम्बन्धित व्यक्तिहरूको समूह हो, विशेष गरी आफ्ना आमा बाबु र उनीहरूका छोराछोरी, त्यसलाई चाहिँ परिवार भनिन्छ। अनि बाइबलीय परिभाषा यसरी हामी पाउँछौँ परिवारको बारेमा। परिवार समाजको आधारभूत संस्था हो जसद्वारा निर्धारित हुन्छ। यो विवाहद्वारा गठन गरिएको हो र विवाह रगत वा धर्मपुत्र पुत्रीद्वारा एक अर्कासँग सम्बन्धित व्यक्तिहरू मिलेर बनेको हुन्छ। परिवार मानव समाजको आधारभूत संस्था हो। यो चाहिँ परिवारको विषयमा मैले तपाईँलाई भने। अनि भजन सङ्ग्रह 133:1 देखि लिएर 3 सम्म हामीले पढ्यौँ भनेदेखि नेपाली बाइबलमा दाजुभाइहरू भनेर शब्द प्रयोग गरेको छ। अनि एनआरएसबी इङ्ग्लिस बाइबलमा, न्यू रिभाइज स्ट्यान्डर्ड भर्जन बाइबलमा किन्डर्ड भनेको छ। How very good and pleasant it is when kindred live together in unity. मलाई त्यो शब्द साह्रै मन पर्यो परिवारको विषयमा। किन्डर्ड भनेको चाहिँ फ्यामिली, त्यो चाहिँ अङ्ग्रेजी शब्दको नाउन हो। किन्डर्ड भनेको चाहिँ फ्यामिली, परिवार अघि। अनि भजन सङ्ग्रह 133मा त्यहाँ पनि एउटा परिवारको तस्बिर हामी पाउँछौँ। कति सुन्दर परिवारहरू जब मिलेर बस्छन् अनि त्यहाँ चाहिँ परमेश्वरको आशिष हुन्छ, परमेश्वरको अभिषेक हुन्छ। अनि हारुनको दारीबाट, कपालबाट बगेको त्यो अभिषेकको तेल दारीमा, दारीदेखि वस्त्रको छोरसम्म बगेर जान्छ। अनि त्यो चाहिँ हर्मोन पर्वतमा परेको शीत झैँ हुनेछ। अनि त्यस्तै प्रकारले जब हामी परिवारमा एकतामा मिलेर बस्छौँ प्रियहरू, त्यहाँनिर चाहिँ परमेश्वरको ब्लेसिङ हुन्छ, आशिष हुन्छ। परमेश्वरले चाहिँ आशिष त्यो परिवारमाथि बोल्नुहुन्छ। अहिले हामी परिवारको विषयमा हेरिरहेको छौँ। अघि परिवार के हो भन्ने कुरालाई, अब यो परिवारलाई कसले बनाए? Who created the family? परिवारलाई कसले बनाए भन्ने कुरोमा हामी पहिलो दिन पनि डाक्टर हेमसागर ज्यूबाट हामीले हेरिराखेका थियौँ, सुनिराखेका थियौँ। परमेश्वरले चाहिँ परिवारको कसरी निर्माण गर्नुभयो भन्ने कुरा चाहिँ उत्पत्ति 1 अध्यायको 27 अनि 28 मा हामी पाउँछौँ। अनि त्यो वचन हामी सबैलाई थाहा छ। यसै कारण परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो मानिसलाई, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। नर र नारी सृष्टि गरिसकेपछि परमेश्वरले आशिष दिनुभयो। परिवार चाहिँ पति पत्नीबाट सुरु हुन्छ, जसलाई चाहिँ परमेश्वरले निर्माण गर्नु, परमेश्वरको उत्तम रचना हो मेरो प्रियहरू परिवार। हिजो पनि म एउटा विवाहमा यही कुरो बोलिरहेको थिएँ। परिवार चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको उत्तम अनि सुन्दर अनि अति नै प्रेमिलो कुरो हो मेरो प्रिय। अनि परमेश्वरले त्यो आशिष चाहिँ परिवारमाथि बोल्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ अनि पृथ्वीमा अधिकार गर भनेर। अनि हामी त्यही कुरो हामी भजन सङ्ग्रह 127 को 1 पदमा यसरी पाउँछौँ, परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। अघि परिवार कसले बनाएको, घर कसले बनाएको? परमप्रभुले। कहाँ? अदनको बगैँचामा परिवारको निर्माण गर्नुभयो परमेश्वर। अघि अनि छोराछोरी दिनुभयो परमेश्वरले। परमेश्वर चाहिँ परिवारलाई सुन्दर प्रकारले निर्माण गर्नुभयो। अनि परमेश्वर चाहिँ परिवारसँग प्रीति राख्नुहुन्छ है। परमेश्वरले परिवारलाई मन पराउनुहुन्छ, परिवारसँग चासो राख्नुहुन्छ। अनि येशू ख्रीष्ट हामी लुका 19:5 हेऱ्यो भनेदेखि जब येशू चाहिँ जक्कैसँग भेट भयो, जक्कैसँग भेट हुँदाखेरि यीशुले के भन्नुभयो? जक्कै झट्टै तिमी ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा जान जरुरी छ, आज मलाई तिम्रो परिवारमा जानु जरुरी छ। प्रभु येशू मसीह जक्कैलाई भेटेर खुसी भएर ल ठिकै छ, आज हाम्रो भेट भयो, धन्यवाद, ल अब बिदा पाऊ भनेर भन्नु भएन। प्रभु येशू मसीह जक्कैलाई मात्र होइन, जक्कैको परिवारसँग चासो राख्नुभयो। Jesus is interested with family. येशू ख्रीष्ट परिवारसँग चासो राख्ने प्रभु हुनुहुन्छ प्रियहरू। र परिवारको विषयमा रिलेसन मण्डलीसँग, चर्चसँग अघि। अनि परिवारको उद्देश्य चाहिँ के हो भन्दाखेरि, what is the purpose of family? परिवारको उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ प्रियहरू, टु लभ इच अदर, एकअर्कालाई प्रेम गर्नको निम्ति, to care for each other, एकअर्काको वास्ता र फिक्री गर्नको निम्ति, अनि टु सर्भ वान अनदर, परिवारमा एकअर्काको सेवा गर्नको निम्ति, अनि परिवार चाहिँ सँगै रहनको निम्ति, अनि सँगै हिँड्नको निम्ति परमेश्वरले चाहिँ परिवारको निर्माण गर्नुभयो। र आज हामीलाई यो फ्यामिली सेमिनार गर्न किन आवश्यकता पर्यो भन्दाखेरि चाहिँ आजको यो वर्तमान यो पति पत्नीमा डिभोर्स जसले भएको कुराहरू हामीले देखिरहेका छौँ। संसारमा त त्यो घटिरहेको छ, इभन इसाई परिवारमा, क्रिस्चियन परिवारमा पनि यो कुराहरू भइरहेको हामीले देखिरहँदा परमप्रभु परमेश्वर हामीसँग बोल्नुभयो। यो डिएनपी फ्यामिलीसँग परमप्रभु बोल्नुभयो र तपाईँहरूलाई परमेश्वरको वचनबाट सेवा गर्नलाई मौका परमप्रभुले आज हामीलाई दिनुभयो। र यसरी विगत 2-3 दिनबाट हामी प्रभुको दासहरूले परमेश्वरको सुन्दर वचन परिवारको विषयमा तपाईँहरूलाई पस्किरहेका छौँ, तपाईँहरूलाई बाँटिराखेका छौँ। अनि भोलि पनि अति नै सुन्दर विषय छ मेरो प्रिय। र मैले यहाँ भन्दै थिएँ, परिवार चाहिँ के को लागि, उद्देश्य, परिवारको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एकअर्कालाई प्रेम गर्ने, एकअर्काको वास्ता गर्ने, अनि एकअर्काको सेवा गर्ने, सँगै रहने अनि सँगै हिँड्ने।
हालेलुया। परमप्रभु परमेश्वरको वचनले यस्ता सिकाउँछ। अब हामी विशेष मुद्दातिर हामी जानेछौँ, relation between family and the church. विशेष आजको कुरो रिलेसन भन्नाले रेस्पोन्सिबिलिटीको कुरा पनि आज हामी यहाँ पाउँछौँ। र चर्च, what is church? मण्डली के हो? अझ हामी कतिले चर्च भन्ने बित्तिकै चाहिँ बिल्डिङ हामी सोच्छौँ है। बिल्डिङ यस्तो चुच्चो परेको बिल्डिङ, अनि माथि त्यो क्रुस लागेको बिल्डिङ, रातो क्रुस, लाइट जल्दै गरेको क्रुस है, घन्टी, यस्ता कुराहरू हाम्रो दिमागमा, हाम्रो मगजमा आउँछ चर्च भन्ने बित्तिकै। तर वास्तवमा चर्च चाहिँ के हो? मैले डिक्सनेरीमा यसरी भनेको छ र यो चाहिँ क्रिस्चियन के भन्छ, यो डेफिनेसन हो प्रिय, याद गर्नुहोस्। The word church is mentioned more than 100 times in the New Testament. Church चाहिँ 100 भन्दा धेरैचोटि न्यू टेस्टामेन्टमा लेखिएको छ, हामी पाउँछौँ, जो चाहिँ ग्रिक भाषा एक्लिसियाबाट ट्रान्सलेट भएर आएको हो। एक्लिसिया, अनि एक्लिसिया भनेको चाहिँ एन एसेम्ब्ली है, एउटा जमात, अनि जो चाहिँ बोलाइएका, the called out ones अघि। अनि न्यू टेस्टामेन्टमा त्यही कुरोलाई हेऱ्यौँ भनेदेखि the church is a body of believers. अघि तपाईँ अनि हाम्रो समाज बुझाइ चाहिँ के छ भनेदेखि बिल्डिङ, क्रुस भएको अनि घन्टी भएको, वास्तवमा त्यो चर्च होइन प्रिय। याद गर्नुहोस्, ध्यानसँग सुन्नुहोस्। चर्च चाहिँ के, प्रभुको वचनले के भन्छ? बोलाएकाहरू, अघि बोलाएकाहरू, तपाईँ हामी मानिस, हामी चर्च हौ, तपाईँ चर्च हुनुहुन्छ, म चर्च हुँ। अघि we are called out ones, हामी बोलाएकाहरू, अनि हामी चाहिँ बडी अफ बिलिभर्स, एउटा विश्वासीको झुन्ड, यो चाहिँ चर्च हो वास्तव। जुन तपाईँको सुन्दर सुन्दर चर्च बिल्डिङ छ, त्यो चाहिँ जम्मा भएर आराधना गर्ने ठाउँ हो। उहाँको विश्वासीहरू, चर्च, तपाईँ म जम्मा भएर त्यो ठाउँमा चाहिँ आराधना गर्ने ठाउँ मात्र हो प्रिय। अघि र चर्च भनेको it's a group of Christian body or community. म फेरि तपाईँलाई भन्न चाहन्छु, फिजिकल बिल्डिङ होइन, इँटा र बलुवा र सिमेन्टहरूले बनेको, अघि टिनले बनेको, अघि प्ल्याङ्क्सहरूले बनेको त्यो चाहिँ चर्च होइन। त्यो चाहिँ चर्चलाई भेला भएर परमेश्वरको आराधना गर्ने ठाउँ हो। पहिलो पत्रुस 2:9 के भन्छ? तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको अद्भुत ज्योतिमा बोलाउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर। यो चाहिँ चर्च हो मेरो प्रिय। अन्धकारदेखि, पापको दलदलदेखि, संसारदेखि बोलाएर हामीलाई स्वर्गीय स्थानमा राख्नु भएको छ। अन्धकारदेखि बोलाएर ख्रीष्टको ज्योतिमा ल्याउनु भएको छ। अनि हामी चाहिँ चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका निज प्रजा। तपाईँ हामी चाहिँ वास्तवमा चर्च हौ, मण्डली हौ। अघि we believers are the church. अघि बिल्डिङ चाहिँ होइन, बिल्डिङ चाहिँ जम्मा हुने ठाउँ। हर एक व्यक्ति, एभ्री इन्डिभिजुअल्स जसले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ, अनि येशूले दिनुभएको आज्ञा अनुसार बप्तिस्मा लिनुहुन्छ, ऊ चाहिँ मण्डली बनिन्छ। He or she can become a church. अघि पहिलो कोरिन्थी 3:16 अनि 17 के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू हौ। Hallelujah. We are the church. You are the church. प्रभुको वचन हुन्छ, you are the temple of God. Temple of God भनेको के भनेको? You are the church भनेको तपाईँहरू मण्डली हुनुहुन्छ, तपाईँहरू चर्च हुनुहुन्छ भनेको। र अब तपाईँ अनि म, हाम्रो सम्बन्ध परिवारसँग, अनि परिवार, हाम्रो परिवारको सम्बन्ध एकअर्कासँग, मण्डलीसँग, विश्वासीहरूसँग भनेको अघि अर्को परिवार पनि चर्च, म पनि, मेरो परिवार पनि चर्च। अनि हाम्रो बीचको सम्बन्धको विषयमा आज हामी सिकिरहेका छौँ। अनि येशूले एकार्काको विषयमा धेरै कुरोहरू भन्नुभएको छ, धेरै कुरो, धेरै आज्ञा दिनुभएको छ। There are lot of scriptures about one another, each other. अनि एकअर्का प्रति, एकअर्काको निम्ति धेरै वचनहरू हामी बाइबलमा पाउँछौँ। अघि अनि हामी मण्डलीको विषयमा जब हेर्छौँ भनेदेखि प्रियहरू, मण्डलीको सम्बन्ध परिवारसँग, परिवारको सँग मण्डली, परिवारको सम्बन्ध मण्डलीसँग हेर्छौँ भनेदेखि हामी एफिसी 5 अध्यायको 22देखि लिएर 33सम्म बडा सुन्दर तस्बिर छ, बडा सुन्दर कुराहरू छ त्यहाँ हामी पाउँछौँ। अघि पति पत्नी, अनि पतिले पत्नीलाई कसरी प्रेम गर्नुपर्ने, पत्नीले पतिलाई कसरी आदर गर्नुपर्ने। अनि पत्रुसमा हेऱ्यो भनेदेखि पतिले पनि पत्नीलाई कसरी आदर गर्नुपर्ने, अघि पतिले पत्नीलाई कसरी प्रेम गर्नुपर्ने, धेरै कुरो त्यहाँनिर बताइएको छ। तपाईँलाई समय पायो भने तपाईँहरूले जरुर पढ्नु होला अवश्य, तपाईँले अझै स्पष्ट रीतिले बुझ्नुहुन्छ परिवार र चर्चको विषयमा। अघि अनि जसरी यहाँ लेखिएको छ, पत्नीले जसरी पतिलाई आदर गर्छ, पत्नीले जसरी प्रभुलाई आदर गर्छ भनेदेखि पत्नीले आफ्नो पतिलाई आदर गर्नुपर्छ। अनि पतिले जसरी पत्नीलाई प्रेम गर्छ, त्यसरी नै येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि तल गएर चाहिँ 32मा गएर एउटा पावलले के भन्छ भनेदेखि यो एउटा गम्भीर रहस्य हो। पति पत्नी मतलब परिवार र मण्डली। अघि म पति पत्नी त्यहाँ भन्ने, पति पत्नी नै परिवार हो। अघि अनि पति पत्नी र मण्डलीको यो गम्भीर रहस्य हो भनेर पावलले त्यहाँनिर बताइरहेको छ। अनि गलाती 6:9देखि 10सम्म, ए, 9 र 10मा हामी हेर्छौँ भनेदेखि यसरी लेखेको छ। अघि मण्डलीको अनि हामी एकअर्कासँगको सम्बन्धमा यसरी लेखेको छ, भलाइ गर्ने काममा तिमीहरू हामी नथाकौँ, किनभने यदि हिम्मत गरेनौँ भने ठिक समयमा हामी कटनी गर्ने छैनौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ। मौका पायो भने हामी मानिसहरूको भलाइ गर्दै जाउँ। र अब विशेष गरी सुन्नुहोस्, विशेष गरी तिमीहरूको जो हाम्रो विश्वासका परिवारहरू हुन्, अघि के भनेको भलाइ गर्नु अरे, असल कुरो गर्नु अरे, कसलाई? सबै मानिसहरूको लागि र विशेष गरी मण्डलीको लागि, एकअर्काको लागि, मण्डली परिवारको लागि, सङ्गी विश्वासीको लागि भलाइ गर्नु।
I
त को हो सङ्गी विश्वासी? मण्डली। प्रिय, we have the responsibility to one another. उहाँ ख्रीष्टको देहमा हाम्रो शिरमाथि जिम्मेवारी छ मण्डलीको एकअर्का परिवारप्रति, प्रियहरू, अर्को परिवारप्रति मेरो जिम्मेवारी छ, अर्को परिवारको अर्को परिवारमाथि जिम्मेवारी छ, एकअर्कामाथि यो जिम्मेवारी छ। हालेलुया। र अब फ्यामिली, परिवार, जुन परिवारले चाहिँ परमप्रभुको सेवा गर्नुपर्छ अघि, अनि परमप्रभुको सेवा चाहिँ जबसम्म हाम्रो सम्बन्ध हुँदैन तबसम्म हामीले कसरी गर्ने? हामी फ्यामिली that serves God, परिवार जुन परिवारले चाहिँ परमेश्वरको सेवा गर्छ, मण्डलीको सेवा गर्छ भनेर पावलले पहिलो कोरिन्थी 12 अध्यायमा एकदमै स्पष्ट रीतिले बताएको छ। प्रिय, हामी परिवारमा पति पत्नी छौँ अनि छोरा छोरी छ। कसैको परिवारमा एउटा छोरा होला, एउटा छोरी होला, कसैको परिवारमा दुईटा, एउटा छोरा एउटै छोरी होला, कसैको परिवारमा अधिक छोरा छोरीहरू होला। अघि हामी जति पनि हामी छौँ परिवारमा, अघि हाम्रो परिवारले चाहिँ परमप्रभुको सेवा गर्नुपर्छ। अघि हामीले दोस्रो के अरे परमेश्वरको वचन हामीले पत्रुसमा हेरिरहेका थियौँ। हामीलाई अन्धकारदेखि ज्योतिमा ल्याउनु भयो, ख्रीष्टको अद्भुत ज्योतिमा किन चाहिँ ल्याउनु भयो भन्दाखेरि अब हामीले चाहिँ उहाँको के अरे उहाँको आश्चर्य कर्मको घोषणा गर्नुपर्छ। यो चाहिँ हामीलाई दिएको जिम्मेवारी हो।
हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको कारण चाहिँ के अरे? हाम्रो परिवारलाई, तपाईँ अनि मलाई, हामीले चाहिँ ख्रीष्ट येशूको अद्भुत ज्योति चाहिँ ज्योतिको घोषणा गर्नलाई, उहाँको आश्चर्य कर्महरूको घोषणा गर्न, कसलाई? मण्डलीमा पनि अनि समाजमा पनि, जहाँ हामीलाई परमेश्वरले राख्नु भएको छ। हालेलुया। र मण्डलीमा, हाम्रो परिवारमा हामी चारजना होलाौँ या तिनजना होलाौँ, श्रीमान श्रीमती, छोरी या छोरा, अनि चारजना भन्दा अधिक पनि हामी होलाौँ। र पहिलो कोरिन्थी 12 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ यसरी लेखेको छ, भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। के भन्दैछ भनेदेखि पावलले परिवारलाई, विश्वासीहरूलाई आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने म इच्छा गर्दिनँ। र आज भन्नुको अर्थ हामी त्यहाँ पढ्दै गयो भनेदेखि पावलले 12 अध्यायको 4 मा लेख्छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। हामी परिवारमा 5जना छौँ भनेदेखि सायद पाँचैजनालाई परमेश्वरले अलग अलग वरदान दिनुभएको होला। 3जना छौँ भनेदेखि तिनैजनालाई अलग अलग वरदान दिनुभएको होला। अघि 4जना भन्दा अधिक छौँ परिवारमा भने अलग अलग व्यक्तिहरूलाई अलग अलग वरदान दिनुभएको होला। तर पावलले भन्छ, म चाहन्न तिमीहरू आत्मिक वरदानको विषयमा अजान रहो भनेर। अगाडि बढ्दै तपाईँहरूको माइक चाहिँ कृपा गरिकन माइकलाई तपाईँले म्युट गरिदिनु होला। परमेश्वरको वचनलाई आदर गरौँ। परमेश्वरको वचन सुन्दा कसैलाई डिस्टर्ब नहोस्। कृपा गरिकन आफ्नो माइकलाई अफ गर्नुहोला र परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुहोला। पहिलो कोरिन्थी 12:5-6 सम्म, सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ।
मेरो त्यो सानो साइज भएर नेपालमा लाएर
धेरै कामहरू छन्, धेरै के अरे दान वरदानहरू छ, धेरै प्रकारले हामी सेवा गर्न सक्छौँ प्रियहरू, तर दिनुहुने परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ।
बन्द गराइदियो सुन सुन
दिनुहुने परमेश्वर एउटै मात्र हुनुहुन्छ। पहिलो कोरिन्थी 12:11 भन्छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
कहिले लगाएको
अघि मैले भन्दै प्रियहरू, घरमा 3जना छ भने, तपाईँको परिवारमा 3जना हुनुहुन्छ भने 3जनालाई अलग अलग वरदान हुन सक्छ। अघि जति पनि तपाईँहरू परिवारमा हुनुहोस्, कृपा गरिकन जो पनि होस्ट हुनुहुन्छ तपाईँले ध्यान दिनुहोस्, माइक अन छ, डिस्टर्ब भइरहेको छ, प्लिज होस्ट को होस्ट तपाईँले ध्यान दिनुहोला।
और राम्रो हुन्थ्यो भन्नु भएको दाइले मलाई के भने।
तर यी सबै उनै एक पवित्र आत्माबाट पाएका कामहरू हुन्। अघि र तपाईँले यो पहिलो कोरिन्थी 12 अध्यायलाई ध्यानसँग पढ्नुभयो भनेदेखि त्यो आत्मिक वरदानहरूको विषयमा छ। अलग अलग व्यक्तिलाई अलग अलग वरदान दिएको छ। तपाईँ अनि मेरो परिवारमा पनि श्रीमतीलाई अलगै वरदान, श्रीमानलाई अलगै वरदान, छोरीलाई अलगै वरदान, छोरालाई अलगै वरदान दिनुभएको छ परमेश्वरले। अनि त्यो वरदानहरूलाई चाहिँ हामीले केवल परमप्रभु परमेश्वरको महिमाको लागि, उहाँको सेवाको लागि नै हामीले प्रयोग गर्नुपर्छ। पहिलो कोरिन्थी 12:27 अनि 28, तिमीहरू ख्रीष्टका शरीर हौ र हर एक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासनहरू गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। हेर्नुहोस्, मण्डलीमा धेरै परिवारहरू हुनुहुन्छ। अघि कसै मण्डलीमा, सानो मण्डलीमा 20 परिवार होला, कसै मण्डलीमा 30 परिवारहरू होला, कसैमा 50 परिवार, कसैमा 100, कसैमा ज्यादा। तर हरेक परिवारमा परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ। मेरै परिवारमा पनि हेऱ्यौँ भनेदेखि हामी 3जना छौँ, हामीमा अलग अलग दान वरदान छ। तपाईँको परिवारमा पनि अलग अलग दान, अलग जति हुनुहुन्छ अलग अलग दान वरदानहरू छन् मेरो प्रिय। अघि र यी सबै दान वरदानहरू के को लागि? परमेश्वरको महिमाको लागि, उहाँको सेवा गर्नको लागि। हामी एफिसी 4 अध्यायको 11 देखि 16 सम्म हामी हेऱ्यौँ भनेदेखि त्यहाँ यसरी पाउँछौँ, अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। हेर्नुहोस्, ख्रीष्टको शरीर निर्माण होस्। अघि दान वरदान दिनुभएको चाहिँ के को कारणले गर्दा? ख्रीष्टको शरीर, the body of Christ, the church, मण्डलीको उन्नति होस्। अघि मण्डलीको उन्नति होस्, चर्चको उन्नति होस्। तपाईँको परिवारलाई दिएको वरदान, तपाईँको श्रीमतीलाई दिएको वरदान, तपाईँको श्रीमानलाई दिएको वरदान, तपाईँको छोरालाई दिएको वरदान, तपाईँलाई छोरीलाई दिएको वरदान, यी सबै हाम्रो परिवारमा पाएको अलग अलग वरदानहरूले चाहिँ त्यो चाहिँ मेरो लागि होइन, तर परमप्रभुको मण्डलीको लागि हो, परमप्रभुको मण्डलीको उन्नतिको लागि हो, परमप्रभुको मण्डलीको सन्तहरूलाई चाहिँ सेवकाईको काममा सुसज्जित गर्नको लागि हो। प्रिय, अघि संसारमा कुनै पनि यस्तो हर एक व्यक्तिलाई परमेश्वरले अलग अलग भिन्न भिन्न वरदान दिएर पठाउनु भएको छ। तपाईँको परिवारमा परमेश्वरले अलग अलग वरदान दिएको लागि होइन, मेरो परिवारको लागि होइन, तर यो त परमेश्वरको मन, शरीर, परमेश्वरको देह चाहिँ अझै निर्माण भएर जाउँ, सुसज्जित भएर जाउँ भनेर चाहिँ यो दान वरदान चाहिँ दिएको हो प्रिय। अघि र तपाईँ अनि मेरो परिवार, हिजो हामी रेभरेन्ड मत्या सुब्बाबाट हामीले सुनिरहेका थियौँ है, उहाँ आफै दान वरदान पाउनुभएको व्यक्ति, सङ्गीतमा, म्युजिकमा, है। अनि उहाँको छोरीलाई पनि परमेश्वरले दिनुभएको त्यो दानको कुराहरू हामीले सुनिरहेका थियौँ। र प्रिय, मेरो एउटा छोरा छ प्रिय, he is multi talent, उसलाई विभिन्न प्रकारको उसलाई दान छ हगि, अनि त्यो म गर्न सक्दिनँ सबै कुरो हगि। अनि मेरो श्रीमतीलाई जे प्रभुले दान दिनुभएको छ त्यो म गर्न सक्दिनँ। मेरो श्रीमती चाहिँ एकदमै सेवा गर्नमा नम्बर 1 हगि, पाहुना पातलाई सेवा गर्नमा नम्बर, अनि त्यो म गर्न सक्दिनँ। अलग अलग दान वरदान हामीलाई परिवारमा दिनुभएको छ। प्रिय, तपाईँको परिवारभित्र परमेश्वरले के के दान दिनुभएको छ खोज्नुहोस्। पाउनु भएको छ भने धन्यवाद। यदि आज पाउनु भएको छैन भने प्रार्थना सहित खोज्नुहोस्, मेरो श्रीमतीकोमा के वरदान छ, मेरो श्रीमानकोमा के वरदान छ, मेरो छोराकोमा के वरदान छ, छोरीकोमा के वरदान छ, खोज्नुहोस् त्यो वरदानलाई। Discover the gifts of the Holy Spirit in the lives of your family. है, तपाईँको परिवारमा छोराछोरीको जीवनमा, श्रीमान श्रीमतीको जीवनमा के वरदान छ त्यो खोज्नुहोस्। अनि त्यो वरदानले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरको मण्डलीको उन्नति गर्नुपर्छ। म प्र्याक्टिकल इक्जाम्पल यहाँ तपाईँलाई दिन चाहन्छु। Family who are serving in the church, serving in the Christian community, परिवार जसले चाहिँ मण्डलीलाई सेवा पुर्याइरहेको छ, हुनसक्छ उनीहरू फुल टाइम भन्छ नि, फुल टाइम सेवामा बोलाएका, सोकल फुल टाइम सेवा, पुरा समय सेवामा बोलाएका। तर कति परिवार कस्तो छन् भने मण्डलीमा ती परिवारहरू फुल टाइम सेवाको लागि बोलाएको होइन, कोही नोकरी गर्ने छन्, श्रीमान पनि नोकरी गर्ने, श्रीमती पनि नोकरी गर्ने, छोराछोरी पढ्नेहरू छन्, तर पनि उनीहरूले परमेश्वरको मण्डलीमा धेरै योगदान पुर्याइरहेको छ, धेरै सेवा गरिराखेको छ। Even though church doesn't pay, है, चर्चले उनीहरूलाई तनखा दिँदैन, है, पैसा दिँदैन, र पनि उनीहरूले मरिमेटेर परमेश्वरको सेवाकाई गरिरहेको छ चर्च।
उनीहरूले पैसा पाउँदैन अघि। र बाउले चाहिँ के काम गरिरहेको छ? एल्डर या डिकनको काम गरिरहेको छ मण्डली। आमाले के काम गरिरहेको छ? आमाले चाहिँ महिलाहरूको बिचमा वुमेन लिडर है, आमा झुन्डको अगुवा भएर सेवा गरिराख्नु भएको छ। अनि छोराले चाहिँ चर्चमा वर्सिप लिडर गरिरहेको छ, युथ लिडर गरिरहेको छ। छोरीले चाहिँ, छोरी पनि कुनै छोरीले युथ लिडर गरिरहेको छ चर्चमा, वर्सिप लिडिङ गरिरहेको छ, सन्डे स्कुल टिचर गरिरहेको छ। तर मण्डलीले उनीहरूलाई तनखा दिँदैन, स्यालेरी दिँदैन, तर पनि मरिमेटेर प्रभुको सेवा गरिरहेको छ। हालेलुया। अघि अनि उनीहरूले चाहिँ परमेश्वरको देहको निर्माणको कामहरू गरिराखेको छ। अनि यही काम गर्नलाई त परमेश्वरले तपाईँलाई चुन्नुभएको, यही काम गर्नलाई तपाईँको परिवारलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरको सेवा गर्नलाई तपाईँले ब्याङ्कको नोकरी छोडेर, के भन्छ, नाना प्रकारको नोकरी छोडेर अनि राम्रो राम्रो तनखा पाएको नोकरी छोडेर चाहिँ फुल टाइम सेवकाई आउनुपर्छ भन्ने जरुरी छैन। कतिजनाले त्यो बोलाहट हुन्छ, तर प्रियहरू कतिजनाले आफ्नो नोकरी गर्दा गर्दै पनि, श्रीमतीले पनि नोकरी गरिरहेको छ, श्रीमानले पनि नोकरी गरिरहेको छ, छोरा छोरीले पनि नोकरी गरिरहेको छ, र पनि उनीहरूले चाहिँ मण्डलीमा प्रभुको सेवकाईमा ठुलो योगदान पुर्याइरहेको छ। इभन फुल टाइम सेवा गर्नेले भन्दा बढ्ता सेवकाई पुर्याइराखेको छ प्रियहरू। अनि यही गर्नलाई चाहिँ आज परमेश्वरले तपाईँको परिवारलाई चुने, तपाईँको परिवारको निर्माण गर्नुभयो। हामी विगत दुई दिनदेखि हेरिरहेको छौँ। सुरुको दिनमा पति पत्नीको विषयमा साह्रै राम्रो शिक्षा, अनि हिजोको दिनमा पति पत्नी र छोरा आमा बाबुको र छोराछोरीको बिचमा सम्बन्धको विषय। अब परिवार निर्माण भयो। अब आज चाहिँ हाम्रो परिवार निर्माण भइसकेपछि अब हाम्रो परिवारले के गर्ने, कसो गर्ने भन्दाखेरि चाहिँ मण्डलीसँग को सम्बन्धमा गाँसेर परमप्रभुको सेवा गर्ने। प्रियहरू, आज जतिजनाले यहाँ मलाई सुन्दै हुनुहुन्छ फेसबुक के अरे जुम अनलाइनमा अनि फेसबुक लाइभमा हेरिरहनु भएको छ, तपाईँको परिवारले परमप्रभुको सेवा गरिरहेको होला यति मण्डलीमा, कति उत्तम। यदि गर्नुभएको छैन भनेदेखि प्रियहरू याद राख्नुहोस्, आफू मात्र बाँचेर हुँदैन, आफ्नो परिवारलाई मात्र बचाएर हुँदैन, हामीले मण्डलीको सेवा पनि गर्नुपर्छ अनि सुसमाचारको काम पनि हामीले गर्नुपर्छ प्रिय। हालेलुया। अनि चर्चमा हामीले परमप्रभुको सेवा गरेर, परमप्रभुको एकअर्काको सेवा गरेर हामीले सेवालाई टेवा पुर्याउने काम हामीले गर्नुपर्छ। यदि तपाईँले आजसम्म तपाईँको परिवारले मण्डलीमा सेवाकाई पुर्याएको छैन, मण्डलीसँगको सम्बन्धमा तपाईँ गहिरिनु भएको छैन भने, मण्डलीसँगको सम्बन्धमा तपाईँ टाढा हुनुहुन्छ भनेदेखि प्रियहरू, आजको शिक्षाले म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु, तपाईँको परिवार, तपाईँ अनि तपाईँको परिवार, परमप्रभुले निर्माण गर्नुभएको सुन्दर परिवार, त्यो परिवारको निम्ति परमेश्वरको योजना छ। जसरी यहोशूलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको थियो, यहोशूले के भने, तिमीहरू जेसुकै गर, म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। प्रियहरू, आज हुनसक्छ तपाईँलाई प्रचार गर्ने वरदान नहोला, हुनसक्छ के भन्छ गिटार बजाउने, ड्रम सेट बजाउने, पियानो बजाउने, वर्सिप गर्ने दान वरदान नहोला, तर अरू वरदान तपाईँले दिनुभएको छ। तपाईँको परिवारमा अलग अलग व्यक्तिलाई, अलग अलग परिवारको अलग अलग व्यक्तिलाई परमप्रभुले अलग अलग वरदान दिनुभएको छ। हामी आफ्नो निम्ति त काम गर्छौँ, कतिजना नोकरी गर्नुहुन्छ अघि, हामी आफ्नो निम्ति त काम गर्छौँ प्रियहरू, त्यो चाहिँ यही पेटको लागि हो। तपाईँले मैले गरेको नोकरी, कमाएको पैसा, धन दौलत, गाडी घोडा, सुन चाँदी, बङ्गला कोठी सबै कुरो यहीँ रहने हो प्रिय। अनि तपाईँले आफ्नो नोकरी गर्दा गर्दै पनि परमप्रभुको देहसँग, येशू ख्रीष्टको देहसँग, मण्डलीसँग तपाईँको सम्बन्धमा तपाईँ रहेर मण्डलीमा सेवा पुर्याउनु जस्तो आशिषमा अरू केही पनि होइन। हालेलुया। अनि के भन्छ यहाँनिर हाम्रो यहाँ इन्डियामा लाइफ इन्सुरेन्स एलआइसी छ है। त्यो एलआइसी को एडमा के आउँछ भनेदेखि जिन्दगी के साथ भी जिन्दगी के बाद है, जिउँदो हुन्जेल पनि पैसा पाइरहने अनि मरेपछि पनि परिवारले पैसा पाउने।
प्रियहरू, परमेश्वरको सेवा गर्नु चाहिँ जिन्दगी के साथ भी, जिन्दगी के बाद भी। हामी आफ्नो नोकरी गर्दा गर्दै पनि, आफ्नो परिवारलाई हेर्दा हेर्दै पनि, परिवारकाहरू प्रभुको मण्डलीसँग सम्बन्धमा गाँसेर, प्रभुको देशसँग सम्बन्धमा गाँसेर प्रभुको सेवा गर्नु पनि परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ। अनि हामी जब यो संसार छोडेर जान्छौँ, त्यो आशिषको प्रतिफल हामी पाउँछौँ। जिन्दगी के साथ भी, जिन्दगी के बाद भी, जीवित रहन्जेल पनि परमप्रभुले हामीले गरेको सेवाको प्रतिफल हामीलाई दिनुहुन्छ है। त्यसै रीतै हामीलाई राख्नुहुन्न। अनि हामी जिन्दगी हुँदा हुँदै पनि अनि जुन आशिष हामीले पाउँछौँ, त्यसको लागि पनि परमप्रभुलाई धन्यवाद होस्। अनि जिन्दगी जब हामी पृथ्वीमा सकेर हामी परमप्रभुका अनन्त घरमा फर्किन्छौँ, त्यति बेला पनि त्यहाँ पनि हामी आशिष पाउँछौँ। हालेलुया, आमेन। र कति परिवारहरू बाउले पनि एल्डरको भूमिका निभाइरहेको हुन्छ चर्चमा, डिकनको भूमिका निभाइरहेको हुन्छ, आमाले पनि महिला झुन्डको अगुवा बनेर सेवाकाई गरिरहेको हुन्छ, छोराले पनि गरिरहेको हुन्छ, छोरीले पनि गरिरहेको हुन्छ। उनीहरूले केही पनि पाउँदैन, चर्चबाट तनखा पाउँदैन, पैसा पाउँदैन। सायद चर्चले केही दिन नसक्ला, पास्टरले केही दिन नसक्ला। प्रियहरू, याद राख्नुहोस्, त्यसको रिवार्ड चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हालेलुया। यहाँ पनि दिनुहुन्छ अनि उहाँ पनि दिनुहुन्छ। हालेलुया। फिलिपी 2 अध्यायको 14 अनि 15, हामीले कसरी सेवा गर्नु अरे? प्रियहरू, तपाईँको परिवारले, मेरो परिवारले परमप्रभुको सेवा गर्नुपर्छ। तपाईँ पास्टरको परिवार होइन होला, डिकनको परिवार पनि होइन होला, अघि तपाईँ एल्डर पनि होइन होला, डिकन पनि होइन होला, आमा झुन्डको अगुवा पनि हुनुहुन्न होला, जवानहरू युथ लिडर पनि होइन होला, वर्सिप लिडर पनि होइन होला, त्यो दान वरदान होला या नहोला, तर केही न केही त परमप्रभुले दिनुभएको छ नि त। अघि त्यो कुरोले चाहिँ परमप्रभुको सेवा गर्नु म भन्छु। फिलिपी 2 अध्यायको 14 अनि 15 गनगन अथवा वाद विवाद नगरिकन काम गर्दै जाऊ कि तिमीहरूलाई निर्दोष र सुधार भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीचमा संसारमा तिमीहरूलाई तारा झैँ चम्काउँछौ। हालेलुया। गनगन नगरिकन। अघि हाम्रो मण्डलीमा हाम्रो हरेक शनिबार बेलुका युथहरू आएर झाडु, कसैले झाडु लाउँछ, कसैले पुस्छ, कसैले के गर्छ, कसैले के गर्छ। त्यो पनि प्रभुको सेवा हो मेरो प्रिय। पुलपिटमा उभिएर प्रचार गर्नु मात्र सेवा होइन, गिटार बजाएर वर्सिप लिड गर्नु मात्र सेवा होइन। हाम्रो मण्डलीमा कति भाइहरू साह्रो मिठो खाना बनाउँछन्, कुकहरू होटलको, त्यो पनि प्रभुको सेवाको निम्ति। अनि उनीहरूले चाहिँ हर पहिलो सोमबारको, के अरे महिनाको पहिलो आइतबार चाहिँ हाम्रो चर्चमा प्रीतिभोज हुन्छ। अनि उनीहरूले खुसी भएर आएर बिहानैदेखि खाना बनाउनु थाल्छ। हेर्नुहोस् त। अनि कति चाहिँ गिटार बजाएर सेवा गर्ने रहेछ, कति झाडु लाउँछन्, पोचा लगाउँछन्, दरीहरू ठिक गर्छ, डस्टिङ गर्छ। यो सबै प्रभुको सेवा हो मेरो प्रिय। परमेश्वरको दृष्टिमा कुनै सानो र कुनै ठुलो सेवा हुँदैन, काम हुँदैन। परमेश्वरको दृष्टिमा सबै एकै प्रकार उत्तम हो, श्रेष्ठ हो। प्रभुको सेवा गर्न जस्तो, प्रभुको काम गर्न जस्तो उत्तम कुरो केही पनि छैन। यदि आजसम्म तपाईँको फ्यामिली, तपाईँको परिवार चाहिँ मण्डलीको सेवा कायममा इन्भल्भ छैन भनेदेखि प्रियहरू, म यो भन्न चाहन्छु, अघि मैले भन्दै थिएँ, डिस्कभर the gift है। तपाईँलाई के दान दिनुभएको छ? तपाईँ खाना पकाउन चाहनुहुन्छ भने मण्डलीमा खाना पकाउने काम गरेर प्रभुलाई महिमा दिनुहोस् है। तपाईँ अरू सबै के गर्न सक्नुहुन्न भने पनि तपाईँ दरी उठाउने काम गर्नुहुन्छ, दरी ओछ्याउने काम गर्नुहुन्छ, भजनको किताबहरू राखिदिने काम गर्नुहुन्छ, सजावटको काम, त्यो पनि परमेश्वरको हो। तपाईँलाई के दान वरदान दिनु? तपाईँको परिवारलाई परमेश्वरले निर्माण गर्नुभएको छ, तपाईँको परिवारद्वारा प्रभुको महिमा होस्। चर्चसँग तपाईँको सम्बन्ध होस् प्रियहरू, सेवा होस्, मन प्रभुको देहको निर्माण होस्। हालेलुया। र तपाईँ पनि प्रभुको चर्च हुनुहुन्छ, म पनि, मण्डलीका प्रियहरू सबैजना। यदि तपाईँको मण्डलीमा 100-150 जना छन् भने सबै मण्डली हो, चर्च हो। अनि सबै हामी एकअर्कामा समर्पित छौँ। परमेश्वरको वचनले हामीलाई त्यो सिकाउँछ, सेवा गर्नलाई सिकाउँछ।
There positive commandments हामी बाइबलमा हेर्छौँ भनेदेखि चाहिँ तिमीले कसरी एकाअर्काको सेवा गर्न पर्छ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। मेरो समय कम भएकोले गर्दाखेरि म चाँडो चाँडो जाँदैछु। तपाईँले जतिजनाले लेख्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ। Positive commandment for each other, अघि सकारात्मक आज्ञा एकाअर्काको निम्ति। अघि यदि तपाईँले मेरो लागि प्रार्थना गर्नुहुन्छ भनेदेखि म तपाईँको लागि प्रार्थना गर्छु भनेदेखि यो पनि एउटा सेवा हो। यदि तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई माया गर्छु, यो परमेश्वरको आज्ञा। म पनि मण्डली, तपाईँ पनि मण्डली। Therefore, we need to serve each other. We need to love each other. है, तपाईँ पनि मण्डली, म पनि मण्डली। अघि त्यो चर्च चाहिँ तपाईँ पनि चर्च, म पनि चर्च। चर्च चाहिँ सिमेन्ट र इँटाहरूले बनेको बिल्डिङ होइन, अघिदेखि मैले भनिरहेको छु। चर्च चाहिँ तपाईँ हुनुहुन्छ। यदि मैले तपाईँको सेवा गर्छु भनेदेखि मैले चर्चको सेवा गरिरहेको छु। यदि तपाईँको लागि म प्रार्थना गर्छु भनेदेखि तपाईँलाई म माया गर्छु, तपाईँको वास्ता गर्छु, तपाईँको फिक्री गर्छु भनेदेखि म प्रभुको सेवा गरिरहेको छु, म चर्चको सेवा गरिरहेको छु। त्यस कारणले हामी हेर्छौँ, लभ वान अनदर, एकअर्कालाई प्रेम गर, यूहन्ना 13:34 भन्छ मण्डली एकअर्कामा। अनि be devoted to one another, एकअर्कामा समर्पित हौ, रोमी 12:10 भन्छ। अघि अनर वान अनदर, एकअर्काको सम्मान गर, रोमी 12:10 भन्छ। Live in harmony with one another, एक अर्कामा के अरे मेल मिलापमा बस भनेर भनेको छ रोमी 12:16। अनि बिल्ड अप वान अनदर, एक अर्कालाई निर्माण गर, रोमी 14:19 भन्छ। पहिलो थेसलोनिकी 5:11। Be like minded towards one another, है, एक अर्काप्रति एकै प्रकारको सोच राख्ने व्यक्तिहरू मण्डली, अनि मात्र मण्डलीको उन्नति हुन्छ, मण्डलीको निर्माण हुन्छ। है, एक्सेप्ट वान अनदर, एक अर्कालाई ग्रहण गर। है, तपाईँको मण्डलीमा कति गरिबहरू होला, कति अनपढहरू होला, कम पढे लेखेको होला, आर्थिक रीतिले कमजोरहरू होला, अघि अनि तपाईँ धनी हुनुहुन्छ होला, तपाईँ राम्रो लुगा लाएर आउनुहुन्छ होला, तपाईँको राम्रो कार छ होला, राम्रो जुत्ता, राम्रो मोबाइल, राम्रो घडी लाएर आउनुहुन्छ होला, राम्रो लुगा लगाएर आउनुहुन्छ, तर सँगैमा अर्को व्यक्तिको चाहिँ राम्रो लुगा नहोला, राम्रो फोन नहोला, है, ऊ हिँडेर चर्च आउला, तर बाइबलले भन्छ accept one another in Christ. हामीले एक अर्कालाई ग्रहण गर्नुपर्छ। यदि कसैलाई तपाईँले ग्रहण गर्नुहुन्छ भनेदेखि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो। बाइबलले यो सिकाउँछ। हालेलुया। तर आज हेर्छौँ मण्डलीमा छिछि दूर दूर गर्नेहरू पनि छ। अघि राम्रो कपडा लाएन भने जय मसीह पनि भन्दैन। अघि ऊ हिँडेर आयो कि केमा आयो भनेर हेर्छौँ, कस्तो जुत्ता लगाएको छ भने, फोन कस्तो छ। याद राख्नुहोस्, हामी मण्डली है, एक्सेप्ट वान अनदर, जस्तो भए पनि उनीहरूलाई ग्रहण गर्ने। अनि एडमोनिस, रोमी 15:7, एक्सेप्ट वान अनदर, एक अर्कालाई ग्रहण गर्ने। एडमोनिस वान अनदर, रोमी 15:14, कलस्सी 3:16, एक अर्कालाई सराहो भनेको छ है, एक अर्कालाई सराहो। ग्रिट वान अनदर, एक अर्कालाई जय मसीह भन्न, अघि रोमी 16:16। कतिजना धनीहरूले कमजोरीहरूलाई जय मसीह पनि भन्दैन है। जय मसीह भन्यो भने उता टाउको फर्काएर हेर्छ। यदि तपाईँ आज तपाईँ र मेरो स्वभाव यस्तो खालको छ भनेदेखि चाहिँ त्यो ठिक होइन प्रियहरू। अनि हामी अगाडि जानेछौँ। म समाप्त गर्न आँटेको छु, समय एकदमै कम छ अघि। अनि केयर फर वान अनदर, एकअर्काको वास्ता गर, पहिलो कोरिन्थी 12:25 भन्छ। सर्भ वान अनदर, एकअर्काको सेवा गर, गलाती 5:13 भन्छ। अनि बियर वान अनदर्स बर्डन, एकअर्काको भार उठाऊ भनेर गलाती 6:2 भन्छ। फर्गिभ वान अनदर, एकअर्कालाई क्षमा गर, एफिसी 4:2 अनि 32ले, कलस्सी 3:13ले। अघि be patient to one another, एकअर्कालाई धैर्य धारण गरेर एकअर्काप्रति धैर्य धारण हौ गर। एफिसी 4:2 अनि कलस्सी 3:13 भन्छ, speak the truth in one another, truth in love to one another. एकअर्कासँग सत्य बोल अनि प्रेममा। र प्रियहरू, be kind and compassionate to one another है, एकअर्काप्रति दयालु र कृपालु हौ भनेर एफिसी 4:32 भन्छ। सबमिट टु वान अनदर एफिसी 5:21, पहिलो पत्रुस 5:4-5 भन्छ अघि। अनि धेरै कुरा, धेरै वचनहरू छ प्रियहरू। अनि consider one another, consider others better than yourself है, अरूलाई आफूभन्दा श्रेष्ठ ठान। हेर्नुहोस्, समस्या यहाँ छ, हामी चाहिँ आफूलाई श्रेष्ठ ठान्छौँ, अरूलाई चाहिँ तुच्छ ठान्छौँ। तर मण्डली तपाईँ अनि म एकअर्कालाई, अर्को दाईलाई, अर्को भाइलाई, अर्को बहिनीलाई, अर्को नानीलाई, अरू व्यक्तिलाई आफूभन्दा श्रेष्ठ ठान्नु भनेर प्रभुको वचनले सिकाउँछ। र धेरै कुराहरू छ प्रियहरू। लुक वान अनदर्स इन्ट्रेस्ट, अर्काको चासोलाई तिमीहरूले ध्यान दिऊ भनेको छ अघि। र टिच वान अनदर, कोलोसी 3:16 भन्छ एकअर्कालाई सिकाऊ भनेको छ। कम्फर्ट वान अनदर, पहिलो थेसलोनिके 4:18 एकअर्कालाई सान्त्वना देऊ। इन्करेज वान अनदर, अघि पहिलो थेसलोनिके 5:11 एक्जोर्ट वान अनदर, हिब्रू 3:13। अनि be hospitable to one another, अघि एकअर्काप्रति पाहुनाइ गर्नमा ढिलो नगर भनेर भनेको छ प्रिय। र हामी यहाँ के हेरिरहेका छौँ भनेदेखि चाहिँ चर्च बिल्डिङ होइन, चर्च तपाईँको परिवारले प्रभुको सेवा गर्नुपर्छ। अघि हामी बाइबलमा धेरै उदाहरणहरू हामी देख्छौँ। हामी नुहाको परिवारले परमेश्वरको आज्ञालाई मानेर त्यो जहाजभित्र आफ्नो परिवार र सबै जीवजातहरू प्रवेश गरेको छ। अघि अब्राहमको परिवारले परमेश्वरको आवाजलाई सुनेर परिवारै निस्केर परमेश्वरको सेवा गरेको छ। अयुबले पनि। र यस्ता धेरै उदाहरणहरू हामी देख्छौँ प्रियहरू। र प्रेरितहरूको कर्ममा हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ मण्डलीहरू घर घरमा भेला हुन्थे भनेर उनीहरूले तपाईँको घर, तपाईँको परिवार प्रभुको सेवाको लागि खोल्नु पर्छ। बाइबलमा हामी त्यही पाउँछौँ। त्यति बेलाका विश्वासीहरूले आफ्नो घर खोल्थे प्रभुको सेवाकाईको लागि, अघि आफ्नो परिवार प्रभुको सेवाकाईको लागि उनीहरूले खोल्थे। अघि आफ्नो परिवारले प्रभुको सेवा गर्नको लागि उनीहरू सधैँभरि तयार हुन्थे, किनभने परमेश्वरले परिवारलाई निर्माण गर्नुभएको कारणले परमेश्वरको महिमा गर्नको लागि। आज तपाईँको परिवारले के गरिरहेको छ? के तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ है, आफ्नै व्यवसायमा व्यस्त हुनुहुन्छ? प्रियहरू, तपाईँको परिवारलाई निर्माण गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो परिवारको देखभाल गर्दै भए तापनि, आफ्नो परिवारको निम्ति तपाईँ जिरहे तापनि परमप्रभुको सेवा गर्नलाई तपाईँ पछि नहट्नुहोस्। तपाईँको परिवारले परमप्रभुको सेवा गर्नुपर्छ। परिवारलाई निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको परिवारलाई निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। अनि मण्डली भनेको चाहिँ तपाईँ अनि म। मण्डली भनेको चाहिँ फल्नाको परिवार, ढिस्काको परिवार, जो हाम्रो समाजमा, हाम्रो विश्वासी समाजमा क्रिस्चियन परिवार, हामी एकअर्काको सेवा गर्ने, एकअर्काको सँगको हाम्रो सम्बन्ध र रिलेसनको विषयमा मैले वान अनदरको वचनहरू, एकअर्काको प्रति हामी कस्तो हुनुपर्छ भन्ने